खोजी आऊ पहिले सरकारी जागिर। क्रान्ति आलेको यो गीत त पक्कै पनि तपाईँले सुन्नुभएकै छ। कुनै समयमा नेपालमा सरकारी जागिरलाई सबैभन्दा सुरक्षित भविष्य माने। सरकारी जागिर खान वर्षौं पढ्नु पर्थ्यो, लोकसेवाको तयारी गर्नु पर्थ्यो, अनेकौं प्रतिस्पर्धाहरूलाई पार गर्नु पर्थ्यो। तर आज अवस्था यस्तो आएको छ, सरकारी जागिर पाउन सङ्घर्ष गर्ने होइन, सरकारी जागिर छोड्नेको लर्को लाग्न थालेको छ। पछिल्लो 4 महिनामै 376 जना निजामती कर्मचारीले राजीनामा दिएका छन्। त्यसमध्ये 3 जना सचिव, 70 जना सहसचिव र 65 जना उपसचिव छन्। यो सामान्य तथ्य होइन। नेपालको निजामती प्रशासनमा यति छोटो अवधिमा यति ठुलो सङ्ख्यामा विशेष गरी उच्च तहका कर्मचारीले राजीनामा दिनुलाई असामान्य मानिएको छ। सरकारले यसको एउटा कारण प्रस्तावित निजामती सेवा ऐनलाई मानेको छ। 55 वर्षमा अनिवार्य अवकाश र 30 वर्षे सेवा अवधि जस्ता प्रस्तावका कारण कतिपय कर्मचारीले अहिले नै अवकाश रोजेका हुन सक्ने सरकारी अधिकारीहरूको भनाइ छ। तर प्रश्न यतिमै टुङ्गिँदैन। सरकार नयाँ कर्मचारी भर्ना रोकिरहेको छ, भएका अनुभवी कर्मचारीहरू बाहिरिँदैछन्। त्यसमाथि पछिल्लो समय कर्मचारीको मनोबलमाथि प्रश्न उठाउने घटनाहरू पनि लगातार चर्चामा छन्।
अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ।
कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्छ।
संसदीय समितिमा कर्मचारी तथा सुरक्षा निकायका उच्च अधिकारीहरूसँग प्रस्तुत हुने शैलीदेखि संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरिने व्यवहारसम्मले राज्यका स्थायी संयन्त्रभित्र कस्तो मनोविज्ञान बनिरहेको छ भन्ने बहस सुरु भएको छ। गलत काम गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्छ, तर कारवाही र अपमान एउटै कुराहरू हुनै सक्दैन। सुशासन भनेको कर्मचारीलाई सार्वजनिक रूपमा थर्काउनु होइन। सुशासन भनेको गलत गर्नेलाई प्रमाणसहित कानुन अनुसार कारवाही गर्नु र सही काम गर्नेलाई काम गर्ने वातावरण दिनु हो। आज कर्मचारी निर्णय गर्न डराउने अवस्था आयो भने त्यसको असर सरकारमा मात्र पर्दैन, सडक आयोजना, विकास र अन्ततः नागरिकको जीवनमै पर्छ। किनकि कर्मचारीले फाइल अगाडि बढाउन डरायो भने विकास रोकिन्छ, निर्णय लिन डरायो भने सरकार सुस्त हुन्छ र अनुभवी कर्मचारी नै बाहिरिए भने राज्यको संस्थागत स्मृति कमजोर हुन्छ। रासोपा सरकारबाट जनताले त्यही कारण फरक अपेक्षा गरेका हुन्। उनीहरूले पुरानो प्रशासनिक संस्कार बदल्ने भनेका थिए, तर पुरानो संस्कार हटाउने नाममा प्रशासनको मनोबल नै भत्कियो भने सुधार होइन, अर्को समस्या बन्न सक्छ। 376 जनाको राजीनामा केवल एउटा तथ्याङ्क होइन, यो सरकारका लागि एउटा सङ्केत हो। सरकारी जागिर किन सुरक्षित भविष्यको प्रतीकबाट छोड्ने विकल्प बन्दैछ? खोजी आऊ पहिले सरकारी जागिर भन्ने समयबाट सरकारी जागिर छोडेर जाने समयसम्म आइपुग्दा नेपालको निजामती प्रशासनमा आखिर के बदलियो? यसको जवाब सरकारले खोज्नै पर्छ। यदि यस्ता विश्लेषणात्मक समाचार मनपर्छ भने अपडेट नेपाललाई लाइक, फलो, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।